भन्ने गरिन्छ साथी हो, घर भनेको ओडार हो, वन भनेको भण्डार हो भने चाहिँ हाम्रो यस जङ्गलमा धेरै किसिमको खानेकुराहरू पाइन्छ। सँगसँगै खानेकुरा मात्रै होइन कि सँगै जुन औषधिहरू पनि पाइन्छ, जुन जडीबुटीहरू भयो। म यहाँलाई एउटा जडीबुटी देखाउने छु। जडीबुटी यहाँ छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भित्र लुकेर बसेको छ, यहाँ हो। यो चाहिँ यो भयो। यसको चाहिँ जरा खनेर चाहिँ जुन ज्वरो आएको बेलामा, टाइफाइड भएको बेलामा चाहिँ खायो भने चट्टै हुन्छ साथी। यसलाई जरा, यसको जरा खन्ने, जरा खनेर अनि यसलाई मजाले पखालेर कुटेर झोल निकाल्नुपर्छ, पहेँलो झोल आउँछ। त्यसपछि चाहिँ त्यो झोल खाएपछि च्वाट हुन्छ है। त्यसपछि म अर्को पनि चिज देखाउन गइराखेको छु। यो हेर्नुहोस्, यो पनि एक किसिमको जडीबुटी हो। यसलाई के गर्नुपर्छ त भन्दा यो लग्ने अनि घरमा राख्ने, साङ्ला किराहरू आउँदैन। म पनि लग्दैछु यसलाई। साथीहरू, हाम्रो जङ्गलमा पाइने रुख बिरुवाहरू, बोट बिरुवाहरू मध्येमा सबैभन्दा धेरै पाइने रुख भनेको चाहिँ बाँझको र लाली गुराँसको हो भने त्यसपछि पर्छ यो के भन्छ यसलाई, अङ्गेरी। यो अङ्गेरी भयो, यो लाली गुराँसको बोट भयो। म अब यो बोट बिरुवाहरूको महत्त्वको बारेमा पनि बताउनेछु, ध्यान दिएर सुन्नुहोला, कतै कुनै बेला तपाईँहरूलाई पनि काम लाग्न सक्छ है त। अब म सर्वप्रथम बताउन गइरहेको छु यो बाँस। अब बाँसको बोट केलाई भन्ला, हुन त बाख्राले, गाई भैँसीले यसको स्याउला खान्छ, तर त्यति मात्रै नभएर यसको चाहिँ यो यसको बोक्रा हुन्छ, यसमा मजाले यसमा तास्ने, त्यसपछि यसको बोक्रा तासेर कुटेर जुन पेट दुखेको हुन्छ, रगत मासी भएको हुन्छ, अनि त्यसलाई चाहिँ कुटेर यसको झोल खुवाउनुपर्छ साथी हो। यसको र काफलको जुन कि बोक्रा खुवायो भने चट्टै हुन्छ। अब हेर्नु, चिलाउनेको पालो आयो। हुन त यो चिलाउने कुनै पनि प्रकारको काम नलाग्न सक्छ, तर यो जानिराख्यो भने धेरै काम लाग्छ यसको। जस्तै पेटभित्र जुन किरा परेको हुन्छ, चुर्ना के, कहिलेकाहीँ खसी बोकाहरू काट्दाखेरि देख्नुभयो होला तपाईँहरूले, जुन कि पेटभित्र सानो सानो किराहरू हुन्छ, त्यो किरा पऱ्यो भने चाहिँ जुन यो खसी बोका होस् या मान्छे होस्, हामीले जे जति खाए पनि हामीले चाहिँ जिउमा लाग्दैन। त्यसको लागि के गर्नुपर्छ त भन्दा यसमा काट्ने, यसमा तास्ने, अनि त्यसपछि यसको पनि बोक्रा निकाल्ने थोरै, अनि त्यसपछि कुटेर, धेरै खानु चाहिँ हुँदैन, थोरै थोरै मात्रा मिलाएर जुन कि केही पिठोमा खायो अथवा जुन कि गाईबस्तुलाई खुवाइदियो भने नि भित्रको किराहरू सबै यसले झराउँछ। अब लाली गुराँसको त के कुरा भयो र, लाली गुराँस त अलरेडी सबैलाई थाहा छ कि लाली गुराँसको महत्त्व धेरै छ। धेरै औषधिको रूपमा प्रयोगमा आउँछ यो जुन लाली गुराँस। अब यसको बारेमा मैले खासै भनिराख्नु पर्दैन।